नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफले। नेपालीहरूको सबैभन्दा ठूलो पर्व दशैं सुरु भइसकेको छ। दशैंका लागि झन्डै 10 लाखभन्दा बढीले काठमाडौँ छाडिसकेका छन्। गाउँ फर्कने क्रम झनै बढ्ने क्रममा छ, तर गाउँ फर्कनेले सजिलोसँग टिकट भने पाउन सकेनन्। बसको टिकट मात्रै होइन, हवाई जहाजको समेत टिकट पाउन मुस्किल परिरहेको छ। त्यसो त टिकट नपाउने समस्या यो वर्ष मात्रै होइन, हरेक वर्षको दशैंमा यात्रुले सजिलोसँग टिकट पाउन सक्दैनन्। यातायात क्षेत्रमा व्याप्त सिन्डिकेटको अन्त्य भएको दावी सरकारले गरे पनि आम सर्वसाधारणले त्यसको अनुभूति गर्न सकेका छैनन्। अग्रिम टिकट बुकिङ खुलाइएको भए पनि देशका विभिन्न जिल्लामा जाने यात्रुहरूले बसको टिकट नपाएर हैरान भएका छन्। राजधानी काठमाडौँबाट दशैंमा लाखौं नागरिक घर फर्कने गरेको भए पनि अघिल्लो वर्षको तुलनामा यसपालि टिकटको सास्ती झन धेरै बढेको छ। दर्शकवृन्द, बसको टिकटको मात्र होइन, आम सर्वसाधारणलाई अर्को पनि समस्या यही दशैंमा थपिएको छ, मूल्यवृद्धि। तरकारीदेखि मासुसम्मको मूल्यवृद्धिको मारमा आम उपभोक्ता परिरहेका छन्। यसपालिको दशैंमा मासुको मूल्य प्रति किलो 2000 भन्दा बढी पुग्ने आशंका उपभोक्ताले गरेका छन्। भारतबाट आयात हुने खसी बोकाको आयातमा सरकारले कडाई गरेका कारण आयातित खसी बोका यसपालिको दशैंमा एकदम कम देखिएको छ। नेपालमा उत्पादित खसी बोकाले माग अनुसारको आपूर्ति थेक्न सक्छ कि सक्दैन भन्नेमा आशंका समेत देखिएको छ। त्यसबाहेक तरकारीको मूल्य समेत छोइन सक्नु छ। सरकारले बजार अनुगमन नगर्दा जति जति दशैं नजिकिन्छ उति उति खाद्यान्नको मूल्य आकाशिएको छ। बजार अनुगमन गर्न भनेर सरकारी स्तरमा कैयौँ निकाय छन्, तर उनीहरूको समेत अनुगमन झारा टार्ने जस्तै मात्रै देखिएको छ।
यो अनुगमन प्रभावकारी छैन। यो दण्ड जरिवाना गर्दैमा प्रभावकारी हुनेवाला छैन। यसको लागि दुई तीनवटा कुराहरू चाहिन्छ। वाणिज्य विभागसँग अहिले जनशक्ति नै छैन। जम्मा 5 जना उसको थायी कर्मचारीहरूबाट तपाईँको निरीक्षण अधिकारीबाट देशैभरिको बजार अनुगमन गर्नु भनेको यो चाहिँ कल्पना पनि गर्न नसकिने कुरा हो। र अर्को कुरा वाणिज्य विभाग यो अर्थमा पनि कमजोर छ कि भएका 5 जना कर्मचारी पनि निजामती कर्मचारी छ, त्यसमा कुनै दक्षता हासिल गरेको अथवा कुनै योग्यता भएको, विशेष योग्यता भएको छैन। जबकि बजारमा विविध तरिकाको माल सामानहरू पाउँछ, विविध गुणस्तरका माल सामानहरू पाउँछ। ती माल सामानहरूको गुणस्तरीयताको बारेमा र त्यो माल सामानको वस्तुको ज्ञानको बारेमा थाहा पाउनु पर्ने हो। त्यो थाहा पाउन सकिने अवस्थाको कर्मचारी त्यहाँ छैन। न उनीहरूलाई प्रशिक्षणको व्यवस्था छ, न उनीहरूलाई दक्षता या स्किल डेभलपमेन्टको कुनै प्रोग्राम छ र न उनीहरूलाई कुनै एउटा फेसिलिटीहरू छ। स्रोत साधन छैन, तपाईँको भौतिक संयन्त्र छैन। त्यहाँ तपाईँको जस्तो भनौँ न तरकारी सागसब्जी अथवा माछामा विषादी छ कि छैन अथवा मिसावट छ कि छैन हेर्नको लागि ऱ्यान्डम स्याम्पलिङ गर्छ। त्यो स्याम्पलिङ आफूले चाहिँ आफ्नै कार्यालयमा त्यो परीक्षण गर्न सक्ने स्थितिमा छैन, किनभने ल्याबोरेटरी नै छैन, प्रयोगशाला नै छैन। त्यो कहाँ छ भने तपाईँको या त उसले खाद्य प्रविधि गुण नियन्त्रण विभागमा लैजानुपर्छ, या त नास्टमा लैजानुपर्छ, या त अन्यत्र निजी क्षेत्रमा तपाईँको परीक्षण गर्न लैजानुपर्छ, जसले गर्दाखेरि तपाईँको ट्याम्परिङ हुन सक्ने अथवा चाहिँ त्यसमा म्यानिपुलेसन हुन सक्ने प्रशस्त सम्भावनाहरू अद्यपि छँदैछ। यी कारणले हामीले के भनेका छौँ भने एउटा त बजेटको व्यवस्था हुनुपर्छ वाणिज्य विभागलाई, अर्को चाहिँ स्रोत साधनले भरिपूर्ण हुनुपर्छ, जनशक्ति यथेष्ट मात्रामा हुनुपर्छ देशैभरिको अनुगमन गर्नको लागि पर्याप्त हुने गरी, र अर्को चाहिँ तपाईँको भौतिक संयन्त्रहरू अत्यावश्यक छ। र यो कुरा किन पनि चाहिन्छ भने तपाईँको 753वटा स्थानीय तह र तपाईँको 77वटा जिल्लामा अनुगमन गर्नुपर्ने वाणिज्य विभागसँग जम्मा 5वटा कार्यालय मात्र छ बाहिरी यो केन्द्र भाग। अब जसले गर्दाखेरि तपाईँको 5वटा कार्यालयले कुन कुन ठाउँमा नै गर्ने न उनीहरूलाई फेरि अधिकार तोकिएको छ। अहिलेसम्म नियमावली नआएको कारणले, नियमावली नभएको कारणले उनीहरूलाई अधिकार पनि तोकिएको छैन। वाणिज्य विभागको एउटा चाहिँ निरीक्षण अधिकारीहरूलाई मात्रै यो निरीक्षण अधिकारीको जिम्मेवारी दिएको कारणले, अनुगमन गर्ने अधिकार दिएको कारणले पनि यो अत्यन्तै सीमित छ। यो चाहिँ हात्तीको मुखमा जिरा बराबरकै छ। यसले चाहिँ कुनै प्रभावकारी अनुगमन गर्छ, उपभोक्ता हितलाई ध्यानमा राखेर काम गर्छ, उपभोक्ता हित हुन्छ अथवा बजार सुध्रिन्छ भन्ने कल्पना गर्नु वास्तवमा यो मूर्ख हो।
हरेक वर्ष राजधानीबाट लाखौं सर्वसाधारण उपत्यका बाहिर जाने गरेको, बजारमा अचाकले मूल्य बढ्ने गरेको यो नै पहिलो वर्षको दशैं होइन। हरेक वर्षको दशैंमा मूल्यवृद्धि बढेका कारण उपभोक्ता समस्यामा पर्ने गर्छन्। सरकारले अनुगमनलाई तीव्रता दिइरहेको बताएको छ, तर अवस्था जस्ताको तस्तै छ, जसका कारण सरकारलाई गाली गर्दै दशैंका लागि सामान किन्नुको विकल्प आम नागरिकसँग छैन। कार्यक्रममा एकैछिन विश्रामपछि दशैंमा खानपिनका कारण हुने समस्या र त्यसको समाधानको विषय लिएर आउँदैछौँ, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। नेपालीहरूको सबैभन्दा ठूलो पर्व बडा दशैं सुरु भइसकेको छ। कार्यक्रममा हामी दशैंमा गाउँ फर्कनेहरूले भोगिरहेको शास्ति, अनियन्त्रित बन्दै गएको महँगी लगायतका विषयमा केन्द्रित भएर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। दशैंमा बढिरहेको महँगी, यात्रुले गाउँ फर्कनका लागि टिकट नपाउने मात्र होइन, दशैंको मौका पारेर चोरी र अपराधको सङ्ख्या समेत हरेक वर्ष बढ्ने गरेको छ। सरकारले हरेक वर्ष चाडपर्व लक्षित गरेर सुरक्षा व्यवस्था गर्ने दावी गरेको छ। कस्तो छ यसपालिको दशैंका लागि सरकारले मिलाएको सुरक्षाको प्रबन्ध?
अहिले हामीले विगत 5 वर्षको यो विजयादशमीमा भएको हाम्रो सुरक्षा योजना र अहिलेको सुरक्षा योजना 5 वर्षभित्र भएका घटनाहरू कस्ता प्रकारका घटनाहरू भए र के कारणले भए, हाम्रा कहाँ कहाँ ल्याप्सेसहरू रहे, त्यो सबै चिजलाई अध्ययन गरेर अहिलेको सुरक्षा व्यवस्था तयार गरेका छौँ यो चाडबाड केन्द्रित गरेर। र यसको लागि हामीले खास गरेर सवारी दुर्घटना, रेपका घटनाहरू, कर्तव्य ज्यानका घटनाहरू, लागु औषधका घटनाहरू र महिला हिंसाका घटनाहरू बढी चाडबाडमा हुने गरेको रहेछन्। त्यसैले यो घटनालाई नियन्त्रण गर्नको लागि हामीले अहिले विगतको ल्याप्सेसहरूलाई पूर्ने हिसाबले झन्डै नेपाल अधिराज्यभरि झन्डै 8500 भन्दा बढी स्थानहरूमा अहोरात्र प्रहरी निगरानी रहने गरी प्रहरी खटाउने व्यवस्था गरेका छौँ। र यो चाडबाडको लागि मात्रै भनेर हामीले झन्डै 43,000 प्रहरीहरू सुरक्षाको लागि परिचालन गरेका छौँ। र यो 43,000 प्रहरीले दिन रात 24 घन्टा पालो पालो अहोरात्र सोसाइटीभित्र हुने क्राइम नियन्त्रणको लागि, सुरक्षाको लागि अहोरात्र काम गर्छ। र सबैभन्दा बढी सुरक्षाका खतराहरू भएको अथवा बढी घटना हुन सक्ने सम्भाव्य स्थानहरूको पहिचान गरी त्यस्ता स्थानहरूमा बढी गतिविधि गर्छ। र यसको साथै केही हामीले सिभिल पोसाकका कर्मचारीहरू पनि खटाएका छौँ। ती प्रहरी कर्मचारीहरूले कुन कुन स्थानमा आपराधिक गतिविधिहरू भइरहेको छ वा हुन सक्ने सम्भावना छ भन्ने सूचना सङ्कलन गर्छ र त्यस्तो सूचनाको आधारमा फेरि हामीले त्यस्तो स्थानहरूमा त्यस्ता क्राइमहरू रोक्नको लागि इन्टरभेन्सन गर्छौँ। हामीले सवारी दुर्घटना न्यूनीकरण गर्नको लागि यही गत 12, 13 र 14 गते 3 दिने देशभरि एउटा अभियान नै चलायौँ कि सवारी दुर्घटना न्यूनीकरण गर्नको लागि सबैभन्दा ठुलो भूमिका चालकको हुन्छ, सबैभन्दा बढी भूमिका। त्यसपछि दोस्रो भूमिका चालकसँगै रहने सवारी यात्रुहरूको हुन्छ। तेस्रो भूमिका सोसाइटीको पनि हुन्छ र त्यस्तै महत्त्वपूर्ण भूमिका सुरक्षाकर्मीको हुन्छ। त्यसले गर्दाखेरि विगतमा हेर्दाखेरि बढी जति दुर्घटना भएका छन् ट्राफिक नियम भायोलेसनको कारणले, जस्तो सवारी चालकहरूले मादक पदार्थ सेवन गरिदिएको कारणले, उनीहरूले ओभर स्पिड हाँकिदिएको कारणले, उनीहरूले ओभरटेक गरिदिएको कारणले र उनीहरूले एउटा यति समयमा पुग्छु भनेर उनीहरूको जहाँ जे कामको लागि चाडबाडमा जहाँ पुग्नुपर्छ त्यो पुग्ने लक्ष्य निर्धारण गरेर, जस्तो तपाईँको कुनै सवारी चालनलाई सामान्य हिसाबले आउँदाखेरि 6 घन्टाको दूरी छ भनेदेखि उसले त्यो म 5 घन्टामा पुर्याउनु पर्ने अथवा 4 घन्टा उसलाई पुर्याउनु पर्ने कुनै अवस्था छ भने त्यो हिसाबले सवारी जताभावी चलाइदिने, ओभरटेक गरेर चलाइदिने, ओभर स्पिडमा चलाइदिने, यस्तो कारणले दुर्घटना भएको। बढी टायर्डनेस हुँदा पनि के अरे सवारी चलाइराख्ने, लामो समयसम्म सवारी चलाउने, किनभने चाडबाडको दिन छ, चालकहरू छैनन्, बिदामा बसेका छन् भन्ने लामो राति पनि दुईवटा चालक राख्नु भने एउटै चालकले चलाइदिने, दिनमा पनि 24 घन्टा काम गरिदिने, यसले गर्दा पनि दुर्घटनाहरू भएको रहेछन्। त्यसले गर्दा त्यो चिजहरू नहोस् भन्नको लागि हामीले सवारी चालक, यात्रु, नागरिक समाज र प्रहरीले यो दुर्घटना घटाउनको लागि एउटा अन्तर्क्रिया कार्यक्रम, 3 दिने अन्तर्क्रिया कार्यक्रमै चलायौँ।
दशैंलाई मासु खाने पर्वका रूपमा समेत लिने गरिएको छ, तर धेरै मासु खाँदा त्यसले स्वास्थ्यमा असर पुग्ने भन्दै चिकित्सकहरूले मासु खाँदा सावधानी अपनाउनु पर्ने बताएका छन्। मासु कसरी खाने र त्यसको असरबाट बच्न के गर्ने भन्ने विषय धेरैजसोलाई थाहा हुन सकेको छैन। दशैंमा मासु खाँदा अपनाउनु पर्ने सावधानीका बारेमा डाक्टरहरूको भनाई अबको क्रममा।
पहिलो कुरा त के छ भने हामी चाडपर्व मान्छौँ हैन। चाडपर्व भनेको हाम्रो चाहिँ कस्तो कस्टम माने परम्परा छ भने त्यो बेला मिठो मसिनो खाने, सबैजना एकै ठाउँमा बस्ने, यो एक किसिमको राम्रो कुरा हो। अब हाम्रो खास गरी चाडपर्वमा, खास गरी दशैंमा चाहिँ मासु नै बढी हुन्छ। मासु एज सचमा चाहिँ हामीलाई चाहिनेको हो। हाम्रो खानामा प्रोटिन, कार्बोहाइड्रेट, फ्याट विभिन्न कम्पोजिसन हुन्छ। वान अफ the important चिज चाहिँ प्रोटिन हो। प्रोटिन मासुबाट पाइन्छ र हामीलाई चाहिन्छ, हामीले खानपर्छ। तर अब कस्तो भने चाड अब खानुपर्छ भन्दैमा चाडपर्वमा पुरा मासु नै मासु खायो भने त्यसले फेरि हाम्रो शरीरलाई ठिक गर्दैन। हामीलाई जुन मात्रामा चाहिने हो, जति चाहिने हो त्यति खान राम्रो छ। किनभने यो मासुमा चाहिँ एसेन्सियल एमिनो एसिडहरू भन्छौँ, जुन चाहिँ पाइन्छ हाम्रो शरीरको लागि अति आवश्यक हुन्छ। यो मासु, अन्डा यस्तो बाहेक फेरि अरूमा पाइँदैन त्यो। त्यसैले मासु खान जरुरी छ। तर मासुले अब स्वास्थ्यको दृष्टिकोणले कति मासुहरू उपयुक्त हुँदैन। जस्तै अब खसीको मासु भनौँ न, रेड मिट भन्छौँ। रेड मिट कतिपय रोगहरूको लागि उपयुक्त हुँदैन, जस्तै प्रेसरको, डायबिटिजको अथवा भनौँ न युरिक एसिडको होइन, यस्तो बिरामीहरूलाई कतिपय रेड मिट चाहिँ रेस्ट्रिक्सन हुन्छ। अब त्यस्तो बेलामा रेड मिट बाहेकको खानुपर्ने जरुरी पनि हुन्छ। र खाँदाखेरि हामीले साधारण पकाएर, उमालेर होइन, बोइल गरेर खाएको मासु हाम्रो लागि स्वास्थ्यको लागि राम्रो हुन्छ। तर अब त्यही मासु हामीले तारेर, होइन, भुटेर, पोलेर खायौँ भने त्यो मासु स्वास्थ्यको लागि त्यति राम्रो मानिँदैन। खास गरी पोलेर खाएको सेकुवाहरू स्वास्थ्यको लागि राम्रो मानिँदैन। त्यसमा क्यान्सर गराउने कार्सिनोजेनिकसम्म हुने कुराहरू चाहिँ प्रुभ भएको छ। धेरै खाँदाखेरि अब यसले हेर्नु कतिपयकै भइरहेको रोगलाई बढाउँछ। जस्तै अब भनौँ न युरिक एसिडको बिरामीहरू अथवा मुटुको बिरामी अथवा प्रेसरको बिरामी होइन, सुगरको बिरामी, यिनीहरूलाई असर गर्न सक्छ अब धेरै खाँदाखेरि भने। यसै पनि हामीलाई चाहिने भन्दा शरीरलाई जे चाहिन्छ त्योभन्दा बढी खायो भने त्यसले खराब गर्छ नै। र हामीले कन्टिन्युस मासु मात्रै खायो भने अब हुन त अब यो दशैं तिहार चाडपर्वको मात्र कुरा होइन, लङ टर्म धेरै रेड मिट खाँदाखेरि कति कोलोनको क्यान्सरहरू पनि हुने कुराहरू पनि छ होइन। त्यसै कारणले गर्दाखेरि हामीले खान जरुरी छ, तर खाँदाखेरि यसको मात्रा र खाने तरिका मिलाउन चाहिँ आवश्यक छ।
दशैंका बेला प्राय सबै सरकारी कार्यालयहरू बन्द हुने भए पनि केही यस्ता संस्था छन् जो दशैंका बेला समेत बन्द हुँदैनन्। स्वास्थ्य मन्त्रालयले देशभरका सबै स्वास्थ्य संस्थाहरू दशैंभरि समेत खुल्ला राख्न निर्देशन दिइसकेको छ, तर ती स्वास्थ्य संस्थामा ओपिडी टिकट भने उपलब्ध हुने छैन। आकस्मिक सेवाका लागि दशैंका दिनमा समेत अस्पताल तथा स्वास्थ्य संस्था खुल्ला हुनेछन्।
बिदाको दिनमा अस्पतालहरूमा हैन इमर्जेन्सी सेवा 24 घण्टा खुल्ला हुन्छ, अरू हुँदैन, ओपिडी हुँदैन। अनि अरू संस्था हेल्थ पोस्टहरूमा पनि स्वास्थ्य कर्मीहरू बस्नुपर्छ, त्यहाँ चाहिँ नि उपस्थिति हुनुपर्छ भन्ने चाहिँ नि सूचना जारी गरेका छौँ। हामीले यो चाहिँ नि सामान्य प्रशासन मन्त्रालय मार्फत अहिले त हेल्थ पोस्टहरू, पिएचसीहरू, अस्पतालहरू स्थानीयमा गएको छ। त्यो परिपत्रको लागि हामीले सामान्यले अनुरोध गरेका छौँ। त्यसपछि प्रदेश अस्पतालहरूको विषयलाई प्रदेशलाई अनुरोध गरेका छौँ र सङ्घीय अस्पतालहरूको परिपत्र हामीले यहीँबाट गरेका छौँ। अहिले त तीन तहको सरकार छ, त्यसले गर्दाखेरि स्थानीय तहहरूको कुरा स्थानीय तहमा रहेको स्वास्थ्य संस्था त्यसलाई हामीले डाइरेक्ट सिधै पत्राचार गर्न पाउँदैनौँ। तपाईँहरू पनि स्वास्थ्य संस्था यो दशैं चाडको बेलामा हैन, यो लामो बिदाको बेलामा नियमित उपस्थिति हुने व्यवस्था मिलाउन अनुरोध गरिन्छ भनेर हामीले पत्राचार गरेका छौँ, अनुरोध गरेका छौँ र सदा झैँ अब त्यो चाहिँ खुल्छ होला भन्ने हामीलाई आश छ।
खास गरेर अस्पतालहरू चाडपर्व, खास गरेर यो अहिले दशैं, मुखमा दशैं नै छ, दशैं सुरु भइ नै सक्यो। यस बेलामा चाहिँ हामीले खास गरेर ओपिडी सेवा चाहिँ किनभने दशैं पनि मान्न पर्यो होइन। जुन अब प्रशासनिक कर्मचारी हुन्छन्, अरू अरू अप्राविधिक कर्मचारी हुन्छन् होइन, र प्राविधिक कर्मचारी पनि केही हुन्छन्। अब नेपाल सरकारले नै अब खास गरेर दशैंको बिदामा छुट्टी दिने गरेको छ र त्यस कारणले राष्ट्रिय छुट्टीको दिन होइन, अरू बेला पनि अस्पतालहरू त ओपिडी सेवा बन्द नै हुन्छ। र तर के छ भने हामी कहाँ चाहिँ नेपाल सरकारले दिएको बिदाहरूमध्ये पनि कतिपय बिदाहरू हामीले चाहिँ बिदा दिने गरेका छैन। किन हामीले छुट्टै किसिमको मेन मेन बिदा त हामीले कटौती गरेका छैन मान्नै पर्छ होइन, अब नेपाल सरकारले जुन निर्णय गरेको छ त्यो अनुसारले। तर अब दसैँको बेलामा जुन अब 4 दिनको बिदा छ, त्यो बिदा त हामीले पनि दिइरहेका छौँ, दिने पनि गरेका छ। र त्यो बेलामा चाहिँ हाम्रो इमर्जेन्सी सेवा र इमर्जेन्सी अपरेसन, वार्डको बिरामीको चाहिँ हेरचाह गर्ने होइन, व्यवस्थापन गर्ने र आइसियु सेवा यिनीहरू चाहिँ नि निर्बाध रूपमा सञ्चालन हुन्छ। त्यसरी नै हामीले व्यवस्थापन, ड्युटी, डाक्टरको ड्युटी, प्यारामेडिक्सको ड्युटी, नर्सिङ स्टाफको ड्युटी र अरू सहयोगीहरूको ड्युटी पनि त्यसरी नै मिलाएको हुन्छ र मिलाइएको छ। र खास गरी इमर्जेन्सीमा डाक्टर साहबहरू स्ट्यान्ड बाई नै बस्नुहुन्छ। र अर्को कुरा, कुनै पनि बेला कुनै डिजास्टर होइन भइपरि आएको आपद विपद पर्दाखेरि जुन एउटा टिम हुन्छ, त्यो टिम हामी कहाँ अब रेडी नै हुन्छ र त्यस्तो अवस्थामा चाहिँ हामीले टिमको व्यवस्था परिचालन गर्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ हाम्रो तयारी अलरेडी छ। त्यो हामीले चाहिँ ड्युटी रोस्टर बनाएको हुन्छ त्यसको पनि। त्यसरी चाहिँ आवश्यक परेको बेला मोबिलाइज पनि गर्ने र यहाँ चाहिँ त अब इमर्जेन्सीमा डाक्टर साहबहरू हुनुहुन्छ, नर्सिङ स्टाफहरू हुन्छन्, त्यही हिसाबले चाहिँ ड्युटी मिलाएको हुन्छ र बिरामीलाई कुनै पनि असुविधा नपर्ने हिसाबले हामीले त्यो मिलाएका हुन्छौँ।
दशैं मनाउन भारत लगायतका विभिन्न देशबाट स्वदेश फर्कनेको पीडा झन कहाली लाग्दो छ। वर्षभरि मेहनत गरेर दशैं घर परिवारसँग मनाउने उत्कट चाहनाले स्वदेश फर्कनेहरूलाई सीमानाका मात्रै होइन, दुःख गरेर नेपालमा फर्केपछि नेपालमै लुटिने घटना समेत बढिरहेको छ। त्यसैले आम नागरिकसँगै सरकार समेत सचेत बन्नै पर्छ। हवस् त करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।